नमस्कार, म भानु ढुङ्गाना, विन्सोर क्यानाडाबाट। हिउँ सौन्दर्य र अनुभूति शीर्षकमा एउटा निबन्ध तयार पार्नु भएको छ लेखक सर्जक शिवलाल दाहाल, क्यान्टोकी अमेरिकाबाट। यस वर्ष भने हिउँको मात्रा सधैँभन्दा अलि बढी भएको अनुभूति भएको छ। अमेरिका आएपछि यति भारी मात्रामा हिउँ परेको दृश्य सायद मैले यसअघि देखेको थिइनँ। हिउँ त परेको होला, तर यति लामो समयसम्म थुप्रिएको थिएन कि भन्ने लाग्छ। हुन त म सानैदेखि हिउँसँग परिचित नै छु। परिचित यस अर्थमा कि हिउँमै हुर्केर बढेको होइन, तर टाढैबाट भए पनि हिमालमा थुप्रिएको हिउँको रास देखेको हुँ। हाम्रो गाउँ म्याना देन्चुकाबाट दक्षिणतर्फको सिङ्खा डाँडामा परेको हिउँ र पश्चिमतर्फ दुम्तेपारी राँचे डाँडामा परेको हिउँ छर्लङ्गै देखिन्थ्यो। हिमालमा परेको मनमोहक हिउँको दृश्य असोज कार्तिकदेखि झन्डै 2-4 महिनासम्म मजाले देख्न पाइन्थ्यो। हाट भर्न साम्ची बजार आउँदा पनि त्यहाँबाट टाढा कतै भारतको कञ्चनजङ्घा हो कि नेपालको कुनै हिमाल हो सेताम्य देखिन्थ्यो। पछि नेपाल आएपछि पाथिभरा दर्शन गर्न जाने क्रममा पहिलो पटक मैले हिउँको थुप्रो नजिकैबाट हेर्ने अवसर पाएँ। हामी पाथिभरा पुग्दा हिउँ परिरहेको त थिएन, तर अघि नै परेको हिउँका अवशेष भने यत्रतत्र थिए। तथापि त्यहाँबाट देखिने हिम श्रृङ्खलामा हिउँ ड्याम्मै जमेको देखिन्थ्यो। त्यहाँबाट देखिने हिम श्रृङ्खलामा हिउँ ड्याम्मै जमेको देखिन्थ्यो। त्यसै गरी पोखरा जाने क्रममा माछापुच्छ्रे हिमालको हिउँले ढाकिएको सौन्दर्य नजिकबाट अवलोकन गर्ने मौका पनि पाएँ। गोरखा भ्रमणका क्रममा पनि हिउँले ढाकिएका डाँडाहरू राम्रैसँग देख्ने अवसर मिलेको थियो। हिउँसँगको मेरो प्रत्यक्ष सम्बन्ध भने सन् 2013मा अमेरिका प्रवेश गरेपछि मात्रै सुरु भयो। 2013को नोभेम्बर महिनामा हामी क्यान्टोकी राज्यको लुइभेल सहरमा आइपुगेको 2 दिनपछि हिउँ पर्न थाल्यो। त्यो वर्ष अरू वर्षको तुलनामा अलि बढी नै हिउँ परेको रहेछ। भर्खरै अमेरिका पुगेको, निजी सवारी साधन नहुँदा सार्वजनिक यातायातकै भर पर्नु पर्थ्यो। बाटाघाटाहरू ड्याम्मै हिउँले ढाकिएका हुन्थे। बाटाघाटाहरू ड्याम्मै हिउँले ढाकिएका हुन्थे। हिउँ परेपछि हावाको वेगसँगै हिउँका कणहरू चारैतिर छरिन्थे। हिउँ परेपछि हावाको वेगसँगै हिउँका कणहरू चारैतिर छरिन्थे। मनमुटु कटक्कै खाने चिसो। त्यो अनुभव अलि पीडादायी भए पनि एउटा नौलो र फरक साक्षात्कारको पहिलो फेहरिस्त थियो। लुइभेल पुगेको त्यही हप्ता दिन जति भएको थियो। केही साथीहरूले ओहायो खोला किनारतिर घुम्न जाउँ भने। खोला छेउमा हिउँ हिउँ रहेछ। खेल्दै डुल्दै धेरै धेरै बेर त्यहीँ बितायौँ। घर फर्किएपछि भने धेरै दिनसम्म टाउको भारी भएको महसुस भइरह्यो। मैले चाल नै पाइनँ, मलाई लेक लागेको रहेछ, हिउँले सताएको रहेछ। त्यतिखेर बुझिनँ, तर पछि थाहा भयो त्यसको असर मलाई निकै परेको रहेछ, निकै परेछ। त्यसपछिका वर्षहरूमा पनि हिउँ पर्ने क्रम त चलिरह्यो। यसपटकको हिउँ त कुरै नगरौँ। दृश्य 1, जनवरी 24, 2026, आँधी अघिको सन्नाटा। केही दिन अघिदेखि अनुमान र प्रक्षेपणहरूको ओहिरो लागेको छ। जताततै आँधी आउने चर्चा छ। त्यसो त यो हिउँ निकै चिसो बोकेर आएको छ। हिउँ बिनाको चिसो, मुटु कटक्क खाने चिसो, हात खुट्टा चुँडिएर भुइँमा झर्ला जस्तो चिसो। तर हिउँ भने खासै परेको छैन। कोही बेला त मलाई लाग्छ हिउँ बिनाको चिसो पनि के चिसो, हिउँ बिनाको हिउँद पनि के हिउँद। तर त्यो हिउँको अभावग्रस्तता अब छिट्टै नै परिपूर्ति हुनेछ। हप्ता 15 दिन अघिदेखि सरकारी निकायहरूले तयारी थालेका छन्। हप्ता 15 दिन अघिदेखि सरकारी निकायहरूले तयारी थालेका छन् एउटा विस्फोटक आँधीको आगमनका लागि, लामो समयसम्म बरफ लिएर बस्ने सम्भावनाका लागि।
बाटामा हुने घटना दुर्घटनाहरूका लागि, पानी बिजुली जस्ता आधारभूत कुराहरूको आपतकालीन व्यवस्थाका लागि, मौसमविदहरूको पूर्वानुमान, सरकारी निकायहरूको तयारी, आपतकालीन अवस्थाका लागि मानिसहरूको चहल पहल। हिजो शुक्रबारको दिन छिट्टै काम बिसाएर म बाहिर निस्केँ। चिसोको तेज बढेको छ, तर बाटामा कतै हिउँ छैन। एक ठाउँ काम विशेषले जानु थियो, साँझतिर फर्किएँ। साँझ घर फर्केर आउँदा केही सुक्खा खानेकुराहरू लिएर जानु पर्यो भनेर क्रोगर बजार निस्केँ। पार्किङ लटमा गाडीहरूको यति चापाचाप थियो कि पार्क गर्नका लागि निकै बेर घुमेपछि बल्ल गाडी राख्न पाएँ। बजारमा मैले सब्जी फलफुल राख्ने स्थानतिर आँखा डुलाएँ। प्राय सबै खाली भइसकेका रहेछन्। एक मनले सम्झेँ, म कस्तो गुवाचे, यत्रो हल्ला भइरहेको छ, अलिक छिटै आएर चाहिने सामानहरूको इन्तजाम गर्नुपर्ने। हुन त यहाँका स्थानीयहरूले यस्ता थुप्रै आँधीहरूको सामना गरेका छन्। उनीहरूलाई यस्तो अवस्थामा कसरी तयारी गर्ने भन्ने भरपुर जानकारी छ। हामी अलि पछाडि बसाइँ सरी आएका हौँ। यस्ता आपतकालीन व्यवस्थापनमा खासै चासो दिँदैनौँ। नपरुन्जेल चेत खुल्दैन भनेको त्यसैले होला। नपरुन्जेल चेत खुल्दैन भनेको त्यसैले होला। हतार हतार एक जर्किन दुध टिप्नु पर्यो भनेर पुगेँ। आयल रित्तै रहेछ। केही सुक्खा खानेकुराहरू जोरजाम गरेर वासस्थान आइपुग्दा झमक्क भइसकेको थियो। जे होस् आँधी आइहाल्यो भने एक दुई दिनका लागि सुक्खा खानेकुराहरूको इन्तजाम गरेँ। सबैभन्दा ठुलो डर त बिजुलीको लाइन काटिन्छ कि भन्ने हो। बिजुलीको लाइन बिग्रिने बित्तिकै घरमा कठाङ्ग्रिन बाहेक अर्को विकल्प हुँदैन। पकाएर खानेकुरा कुरै भएन। तर यो आँधी धेरै दिन आउने अनुमान गरिएको छैन। 2-3 दिनमै उत्रो धेरै ठुलो सङ्कट त नहोला। शनिबार बिहानै उठेर यसो बाहिर हेरेँ, कतै हिउँ बर्सिएको छ? प्रश्न। बिल्कुल छैन। यसो पूर्वी आकाश हेरेँ, घामको रङ हल्का बादलमा इन्द्रेणी जस्तो पोतिएको छ। दिउँसोतिर एकपटक फेरि बाहिर निस्केँ। हावाको सुइँकोले कान छेडेर दौडियो। चिसो झोकाले नाक र अनुहारलाई सुमसुम्याउँदै बेग्लै हुइकियो। सडकहरू हेरेँ, रुखहरू हेरेँ, छेउमै पार्किङ गरेर राखिएका गाडीहरू हेरेँ। मानिसहरूको आवत जावत ठप्प छ। सायद सबै ओढार मुनि पसेका छन् चिसोबाट जोगिन। मुटु खाने चिसोमा एकछिन पनि नहिँड्नु त के को हिउँदको अनुभूति होस्। केही क्षण त हिँडिदिउँ सडकहरूमा बेपरवाह। सायद यी सडकहरू हिउँ र बरफहरूको प्रतीक्षा गरिरहेका थिए। मेरा खुट्टाका पदचापले उनीहरूलाई झस्काइदियो, बिउजाइदियो। के अब हिउँ पर्दैन कि क्या हो भन्ने लाग्यो होला यी सडकहरूलाई। कस्तो लठेप्रो रहेछ यो मान्छे, यत्रो चिसोलाई पनि नपत्याउने भन्ने लाग्यो होला यी रुखहरूलाई। कहिलेकाहीँ मलाई बेप्रवाह हिँडिदिन मन लाग्छ। निरुद्देश्य निर्भय मनभरि कल्पना गरिरहेको छु। सेतो फुसफुसे हिउँ खसिरहेको, बाटाहरू सेताम्मे भएको, सिक्रे रुखका हाँगाहरू सेताम्मे भएको, फुलका डाँठहरू सेताम्मे भएको, घरका छानाहरू सेताम्मे भएको, सारा संसार सेताम्मे भएको। हो त अबको केही क्षणमा यी सडकहरू हिउँले भरिने छन्। हो त यी रुखका हाँगाहरू हिउँ फुल फुलाएर रमाउने छन्। हो त यी छानाहरू हिउँको चादर ओछ्याएर टलक्क टल्किरहने छन्। यो बाहिरी वातावरण सायद त्यतिखेर आँधी आउनु अघिको सन्नाटा भोगिरहेको छ। यो सन्नाटा कोलाहल रहित, आवाजविहीन, आवत जावत र उपद्रवविहीन यो एउटा सन्नाटा, एक शून्यता, मानिसहरूले भन्ने गरेको सुनेको थिएँ, आँधी आउनु अघिको सन्नाटा। यही सन्नाटालाई म भरपुर भोगिरहेको छु। यो धरतीले भोगेको छ, यो निर्जन सडकले भोगेको छ, चिसोमा कठाङ्ग्रिएर उभिएका यी रुखहरूले भोगेका छन्, यो चौरले भोगेको छ, यी बाटाको किनारमा राखिएका मोटर गाडीहरूले भोगेका छन्, यो दिनले भोगेको छ, यो समयले भोगेको छ। यति लेखेर झ्यालको पर्दा खोलेर यसो बाहिर हेरेँ। बाहिर चौर सेताम्मे भइसकेको छ हिउँले। दृश्य 2, जनवरी 25, 2026, हिउँ परेपछि। हिउँ पर्नुमा जति आनन्द छ, सायद त्यति नपर्नुमा छैन। आज हिउँले विश्राम दिएको मान्छेलाई निकै चिन्ता र व्यग्रता साथ हिउँ पर्खिरहेको थिएँ। हिजो 3 बजेपछि हल्का खरानीको फुल उडेको जस्तो गरी खस्न थाल्यो। लागेको थियो राति यो अत्याधिक पर्नेछ, लागेको थियो राति यो अत्याधिक पर्नेछ। यो भारी हिमवर्षाले हिजो बिजुली बत्ती पो जाने हो कि, पानीको पाइप फुटेर पानी विहीन पो हुने हो कि, यस्तै यस्तै अनिश्चयको भारीले मन थिचिरहेको थियो। बिहान झ्याल खोलेर यसो बाहिर हेरेँ, चारैतिर सेताम्मे। ए हे हिउँ अलिकति थपिएको रहेछस् राति। बिहान 8-9 बजेतिर फेरि झ्याल खोलेर हेरेँ, पर रुखमा एक हुल चराहरू बसिरहेका थिए। लाग्थ्यो आज पनि उनीहरूका लागि सधैँ झैँ सामान्य दिन हो। ती एक हुल चराहरू खोइ किन हो सुकेका रुखका हाँगामा टाँसिएर बसिरहेका थिए। सायद उनीहरूलाई हिउँ पर्नुले कुनै प्रभाव पारेको छैन, या हिउँले साम्राज्य फैलाएको बेला उनीहरू हिउँ बगैँचा घुम्न आएका छन्। चराहरूको बथान देखेपछि मलाई पनि लाग्यो, यत्रो हिउँ परेर जगत ढाकेको छ, म कसरी कोठामा चुपचाप बस्न सक्छु चिसोको बहाना बनाएर। अलि न्यानो कपडा लगाएर निस्किएँ म हिउँबारी घुम्न। आहा, सफेद सुन्दर हिउँको आभा टेकेर मुलायम हिउँको पर्दामा बिस्तारै हिँडेँ। बाटामा आँखाले भ्याएसम्म हिउँको चमक फैलिएको छ, कति कञ्चन, कति निर्मल। हिउँमा निकै बेर हिँडेपछि आफ्नै पाइलाका डोबहरू पछाडि फर्केर हेरेँ। तिनीहरूले मलाई पछ्याइरहेका थिए। घरभित्र नपसुन्जेल तिनै पाइतालाका डामहरू आँखाले पछ्याइरहेका थिए। अतीतले बनाएका यस्ता कति गाढा घाउहरू छन् जिन्दगीमा, जो पुरिन यस्तै हिउँको वर्षा चाहिन्छ। तब किन प्रतीक्षा नगरौँ म हिउँको। दृश्य 3, जनवरी 27। दुई दिन अघिको हिउँ अनि आजको घाम। आज बल्ल बल्ल गाडी बाटोसम्म निकाल्न सकेँ। यसपालिको हिउँलाई सामान्य ठानेको थिएँ, तर बाहिर निस्केपछि थाहा भयो हिउँ धौ फुकाएर परेछ। जताततै सेताम्मे हिम बगैँचा, हिम फुल, हिम पहाड। पश्चिम आकाशतिर अस्ताउँदै गरेको घाम हिउँले ढाकिएको लाल भुइँ निहालिरहेको थियो। दृश्य 4, जनवरी 28। बिहान करिब 7:30 बजे गाडी निकालेर कार्यालयतिर लागेँ। बाटाका किनारमा सोरेर थुपारेको हिउँ ससाना पहाड जस्तो देखिन्थ्यो। चारैतिर सेताम्मे, बीचमा सिनिन्त परेको कालो पत्रे बाटो। कार्यालय नजिकको खोल्सो पुरै जमेको थियो। वरिपरि सन्नाटा। त्यो हिउँको चिसोपनले कता कता मनमा जमेको पीडालाई एकछिन भए पनि शीतलता दिएको अनुभूति भयो मलाई। सधैँझैँ त्यो खोल्सामा राजहंसहरू खेलिरहेका थिएनन्। यत्रो हिमपातमा कहाँ गए होलान् ती राजहंसहरू? त्यो दिन वार्षिक बैठकका लागि हामीलाई 5-6 माइल परको हलमा बोलाइएको थियो। मध्याह्नको समयमा हामी त्यहाँ पुग्दा सेतो गुलाफ झैँ हाम्रो स्वागतार्थ बाटाको छेउमा पर्खिरहेको थियो। बैठकमा बस्दा पनि मेरा आँखा झ्याल बाहिर फैलिएर टल्किरहेको हिउँ पछ्याइरहेका थिए। दृश्य 5। आज हिउँ परेको ठिक 2 हप्ता भएछ। हिउँ परेपछि यसपटक घाम लाग्दा पनि तापक्रम खासै बढ्न सकेन। बीचबीचमा केही दिन घाम लागे पनि हिउँले खासै पत्यार लाएन। आजको दृश्य अलिक फरक छ। मेघरहित आकाश, घामका रश्मिहरू हिउँमा मजाले नुहाइरहेका छन्। बाटाका किनाराबाट बिस्तारै हिउँ पग्लिएर पानी बग्दैछ। छानाबाट पग्लेको हिउँ गल्दै भुइँसम्म आइपुगेको छ। बाघको दारा झैँ जमेका ती लामा लामा हिउँका सुइरा भुइँमा खसेर पछारिएका छन्। धेरै दिन घरमै बसेपछि हिउँ पर्दा जुन उत्साह थियो त्यो निकै घटेको थियो। तर आज मलाई किन किन फेरि हिउँले भरिएका बाटा र चौरहरू घुम्ने रहर पलाएर आयो। घरबाट निस्केर नजिकैको पार्कसम्म पुगेँ लतारिँदै, हिउँ पानीमा चोपलिँदै, रापिलो घाम र बाटामा घामले पग्लिँदै बगेको हिउँ कति मनमोहक दृश्य। पार्कमा केही तस्बिरहरू कैद गरेँ। घाम, पानी र हिउँको सङ्गम कति रोमाञ्चकारी, कति कान्तिमय। यी सबै दृश्य हेर्दा मनमा लागिरह्यो, पानी कति विचित्रको तत्त्व रहेछ। कहिले बरफ, कहिले बाफ, कहिले तरल, यही रूपान्तरणले सृष्टि चलेको छ। कहिले उपकारक, कहिले विनाशक। मनमा लागिरहेको थियो, हिजोसम्म हिउँ थियो, आज पनि हिउँ छ। सायद भोलि उठ्दा यो हुँदैन होला, यो पानी भएर बगिसकेको होला। कहाँबाट आयो यो हिउँ? कसले ल्यायो यो हिउँ? यति धेरै हिउँबाट उत्पन्न हुने पानी कहाँ बगिजाला, कहाँ बगिजाला? एक मनमा पीडा पनि छ। आजसम्म देखिएको यो सेताम्मे भुइँ भोलि रहने छैन। भोलि फेरि उही उजाड भूमि ठिङ्ग उभिनेछ मेरो अगाडि। यसपालिको हिउँ साँच्चै वैभवपूर्ण थियो, सौन्दर्ययुक्त थियो। अरूका लागि कष्टदायक नै भयो होला, तर मेरा लागि निकै शीतलप्रद रह्यो। बाहिर हिउँ डम्म परेको बेला मलाई गहिरो निद्रा लाग्छ। बाहिर हिउँ डम्म परेको बेला मलाई गहिरो निद्रा लाग्छ। व्यवहारिक जीवनका सन्ताप र पीडाले थाकेको मनलाई यस्तो सुशीतल उपहार अरू के हुन सक्छ? हिमालको सन्तान हिमालकै काखमा हुर्किएर पनि हिउँसँग प्रत्यक्ष साक्षात्कार गर्न नपाएको अनुभूतिले मलाई सधैँ सताइरहन्थ्यो। टाढाबाट देखिएको सौन्दर्य र नजिकबाट देख्ने, छुने र अनुभूति गर्ने कुरा नितान्त फरक हुँदो रहेछ। यसपालिको लामो हिउँको राजले मेरो मनमा खड्किरहेको अभाव र अतृप्तिको भावनालाई धेरै हदसम्म परिपूर्ति गरिदिएको छ। यसपटक पनि हिउँ आयो गयो, तर यसको स्मृतिले भने मलाई सधैँ पछ्याइरहनेछ, मलाई सधैँ पछ्याइरहनेछ। धन्यवाद यतिका बेर सुनिदिनु भएकोमा।